केही दिन पहिले एउटा समाचार आयो, सायद तपाईँले सुन्नुभयो या सुन्नु भएन, नसुनेको पनि हुनसक्छ किनकि त्यसलाई एम्प्लिफाई नै गरिएन। बंगलादेशले नेपालसँग 500 मेगावाट विद्युत खरिद गर्ने सम्झौता गरेको थियो। पहिले अपर कर्णालीबाट उत्पादन भएको विद्युतमध्ये 500 मेगावाट बंगलादेशले खरिद गरेर लग्ने भन्ने कुरा थियो। त्यो उसले सम्झौता रद्द गरिदियो। नेपाललाई त्यसबाट के घाटा भयो अथवा नेपाललाई के घाटा हुनसक्छ भन्ने विषयमा त एकछिनपछि कुरा गरौँला। तर यो विषय कहीँ कतै उठेको देखिएन, न कसैले सोसियल मिडियामा भने, न यो विषय राष्ट्रिय मुद्दा बन्यो। किन बंगलादेशले नेपालसँगको सम्झौता खारेज गर्यो भन्ने विषयमा कसैले पनि बोलेनन्। त्यसैले गर्दा आजको भिडियोमा बंगलादेशले नेपालसँग गरेको सहमति किन तोड्यो, यसले नेपाललाई कस्तो किसिमको दूरगामी प्रभाव पार्न सक्छ र यसमा इन्डियाको बदमासी कस्तो छ भनेर बुझ्ने प्रयास गरौँ। म प्राइमेरी स्कुलमा पढ्दा एउटा सामान्य ज्ञानको किताब पाइन्थ्यो जसमा नेपाल विश्वको दोस्रो ठुलो जलस्रोतमा धनी देश हो भनेर लेखिएको थियो। म एकदमै खुसी हुन्थेँ, नेपाल पनि धनी रहेछ, त्यही पनि विश्वको दोस्रो ठुलो धनी देश, ब्राजिल पछिको हो सायद, जलस्रोतमा यस्तो धनी देश हो भनेर लेखिएको थियो। अब कस्तो धनी हो, त्यसले कसरी पैसा आउँछ के आउँछ थाहा थिएन, तर धनी भनेपछि खुसी हुन्थेँ म। बिस्तारै बुझ्दै के गरियो भने नेपालको जुन जलस्रोतबाट विद्युत उत्पादन गर्ने जुन क्षमता छ त्यो करिब 83,000 मेगावाट छ भन्ने थाहा पाइयो। त्यो पनि खुसीको कुरा भयो, यति विद्युत हामी उत्पादन गर्न सक्ने रहेछौँ भन्ने कुरा थाहा पाइयो। त्यो बेलादेखि हामीले यो सुन्दै आएको कुरा हो, आजसम्म 83,000को एउटा फ्र्याक्सन पनि हामीले उत्पादन गर्न सकेका छैनौँ। त्यो उत्पादन गर्न नसक्नुको सबभन्दा ठुलो कारण हाम्रो छिमेकी भारत हो। सबैभन्दा ठुलो कारण हाम्रो जलस्रोतमा सबभन्दा धेरै कब्जा गरेर बस्ने भनेको भारत हो। ऊ आफू पनि बनाउँदैन, अरूलाई पनि बनाउन दिँदैन। उसले सधैँभरि नेपाललाई परनिर्भर बनाउनु छ, परनिर्भर पनि नबनाऊ, भारत निर्भर बनाउनु छ। भारत निर्भर यदि नेपाल भएन भने नेपालभित्र गर्ने माइक्रो म्यानेजमेन्ट भारतले गर्न पाउँदैन, सीमा मेच्न पाउँदैन, नेपालीलाई चुट्न पाउँदैन, नेपालका नेताहरूलाई उचाल्ने र पछार्ने काम पनि गर्न सक्दैन, सरकार बनाउने र गिराउने काम पनि गर्न पाउँदैन भारतले, यति ठुलो मार्केट पनि पाउँदैन भारतले। त्यसैले गर्दा नेपाललाई सधैँभरि आफ्नो अन्डरमा राख्नुपर्छ र नेपाललाई आफू निर्भर बनाइराख्नुपर्छ भारतले। त्यसैले गर्दा भारत नेपालका नदी नालामा कब्जा गरेर बसेको छ, सीमामा कब्जा गरेको छ, बाटोघाटोमा कब्जा गरेको छ, सबै ठाउँमा कब्जा गरेको छ। तर सबभन्दा ठुलो नेपालले जहाँबाट प्रगति गर्न सक्छ, आर्थिक हैसियत राम्रो बनाउन सक्छ, नदी नालाहरू त्यहाँ कब्जा गरेर बसेको छ भारतले। केही दिन पहिले मैले एउटा भिडियो बनाएको थिएँ, इन्डियाले महाकाली नदी कसरी लुटेर लग्यो, नेपाललाई कसरी सुक्खा बनायो, नेपालका किसानहरूलाई पानी दिएन, नेपाललाई मरुभूमि बनाएर आफ्नो देशमा कसरी सिँचाइ गर्यो र महाकालीमा बाँध बाँधेर उत्पादन गरेको विद्युत कसरी लुटेर लग्यो भन्ने एउटा भिडियो बनाएको थिएँ, त्यो तपाईँ हेर्न सक्नुहुन्छ। त्यही महाकालीको पानी जतिखेर भारतले लुटेर लग्यो, त्यहाँको विद्युत लुटेर लग्यो, नेपाली जनताहरूले त्यसको एकदमै धेरै विरोध गरे। त्यो विरोध गरिसकेपछि भारतले एउटा नयाँ परियोजना बनाउने भयो, पञ्चेश्वर। त्यो बहुउद्देश्य आयोजना हो, यसले सिँचाइ पनि गर्ने, एउटा विद्युत पनि निकाल्ने, सायद यातायातको पनि कुरा आएको थियो, धेरै कुराहरू छ यसमा। यो महाकाली सन्धिमै यसलाई समेटियो। यो समेट्नुको कारण नेपाली जनतालाई थामथुम पार्नु थियो। यता महाकालीको पानी लुटेर लगेको थियो, 400 मेगावाट उत्पादन टनकपुरबाट उत्पादन गरेर विद्युत पनि लगेर गएको थियो। त्यो भइसकेपछि नेपाली जनतालाई के भन्नु थियो भारतले भने, यो 400 त केही पनि होइन मेगावाट, अब यहाँ 5-6 हजार मेगावाट निकाल्छौँ, त्यो निकालिसकेपछि त्यो बेचेपछि त नेपाल त स्वर्गै बन्छ। त्यहाँको पानी, यो जाबो यति पानी के हो र महाकाली, त्यहाँको पानी हामीले थुनिदियौँ त्यहाँ पञ्चेश्वरमा भनेदेखि त पहाडदेखि तराईसम्म पुरै सिँचाइ हुन्छ तिमीहरूको। त्यसैले गर्दा यसको बारेमा नबोल, यो 400 मेगावाट केही पनि होइन, यो हामीले लग्यौँ, तर तिमीहरूलाई 5-6 हजार मेगावाट दिन्छौँ भनेर पञ्चेश्वरको परियोजनाको सपना नेपालीहरूलाई बेचियो। त्यो सपना बेचेको आज करिब 35-36 वर्ष भयो, त्यो सपनै छ, अहिलेसम्म त्यसको डिपिआर बनेको छैन। 5600 मेगावाट हो, करिब करिब 6000 मेगावाट उत्पादन हुन सक्छ भनेर भनेको थियो। त्यो विद्युत उत्पादन गर्ने कुरै छैन, आफू पनि बनाउँदैन, नेपाललाई पनि केही गर्न दिँदैन, त्यसरी ओगटेर राखेको छ। यदि त्यहाँबाट विद्युत उत्पादन गरेको भए, आज होइन 10 वर्ष पहिले 15 वर्ष पहिले उत्पादन गरेको भए नेपालले कति पैसा कमाउँथ्यो होला त्यहाँबाट, नेपाललाई इन्डियामा डिपेन्डेन्ट हुनुपर्ने थिएन होला, तर त्यो गर्न दिएन इन्डियाले, त्यो ओगटेर बसेको छ। अब कुरा गरौँ अपर कर्णालीको। अपर कर्णालीको सम्झौता 2008मा भएको, त्यहाँबाट 900 मेगावाट विद्युत उत्पादन गर्ने भनेको त्यहीँबाट हो बंगलादेशले विद्युत किन्ने भनेको पनि। त्यो 500 मेगावाट जुन किन्ने थियो सहमति भएको बंगलादेश र नेपालको बिचमा, अपर कर्णालीबाट उत्पादन भएको विद्युत यता बंगलादेशले किन्ने भन्ने कुरा हो। त्यो 2008मा सम्झौता भएको, आज 2026 भयो, करिब 18 वर्ष भइसक्यो, अहिलेसम्म केही पनि भएको छैन। केही गर्दैन इन्डिया, बसेको छ, त्यो परियोजना समातेर बसेको छ, अरूलाई पनि दिँदैन, आफू पनि बनाउँदैन। त्यस्तै अरुणको कुरा गरौँ र अन्य यस्ता कतिपय 300, 400, 500 मेगावाटका कति प्रोजेक्ट छन् जसमा इन्डियन कम्पनीहरू बसेका छन्, कतिपय इन्डियन सरकारी कम्पनीहरू छन्, फेरि ती कम्पनीहरूले त्यसको त्यो परियोजना लिएका छन्, सम्झौता गरेका छन् नेपालसँग, तर न त्यहाँ काम गर्छन् न विद्युत उत्पादन गर्छन्। विद्युत उत्पादन गरिहाल्यो, काम गरिहाल्यो भने त त्यसपछि नेपालमा पनि पैसा आउन सुरु हुन्छ, नेपालको इन्डियामा डिपेन्डेन्सी कम हुन्छ।
आत्मनिर्भर नेपाल बन्न सक्छ र इन्डियालाई घाटा हुन्छ। त्यसैले गर्दा इन्डिया न यी परियोजनाहरू आफू बनाउँछ न अरूलाई नै बनाउन दिन्छ। अहिले बंगलादेशको इन्डियासँग राम्रो सम्बन्ध छैन, सीमामा विवाद छ, अनेक थरी विवाद छन्, व्यापारको विवाद छ र जुन ठाउँको विद्युत उत्पादन हुने कुनै सम्भावनै छैन त्यस्तो विद्युत उत्पादन हुनै नसक्ने सम्भावना भएको परियोजनासँग सम्झौता गरेर के काम भनेर अहिले बंगलादेशले तोडेको, किनकि उसलाई थाहा छ अप्पर कर्णाली कहिले बन्दैन, त्यहाँबाट कहिले विद्युत उत्पादन हुने, कहिले बंगलादेशले त्यहाँबाट विद्युत पाउने। त्यसैले गर्दा बंगलादेश अहिले अन्य उपायहरू हेर्दैछ, आफ्नै देशभित्र सस्टेनेबल ऊर्जाका स्रोतहरू हेर्दैछ र आफ्नै देशमा केही न केही गर्न खोज्दैछ उसले। यो पानी जुन बगेर जाँदैछ नेपालमा, जुन खेर गइरहेछ वर्षौँदेखि, 20औँ 30औँ वर्षदेखि, अब नयाँ नयाँ टेक्नोलोजी आउँदैछ विश्वमा, सस्टेनेबल एनर्जीका विभिन्न अन्य स्रोतहरू आउँदैछन्, एनर्जी सस्तो बन्दै गइरहेको छ। अरबौँ खरबौँको लगानी अब हाइड्रो पावरमा खासै प्रफिटेबल नहोला। केही समयपछि यो पानीबाट विद्युत उत्पादन गर्ने जुन काम छ यो बन्द पनि हुनसक्छ। त्यसपछि नेपालले के गर्छ? आजसम्म विद्युत उत्पादन गरेर त्योबाट पैसा कमाउन सक्थ्यो होला, अब भोलि त्यो उत्पादन गरेको विद्युत यति महँगो हुनसक्छ या त्यो बेच्नका लागि बजारै नहुन सक्छ। आज बंगलादेशले किन्दैन भनिसक्यो, अब रह्यो हामीसँग बजार एउटै मात्र इन्डिया। चाइनाले नेपालबाट किन्दैन, बंगलादेशले किन्दैन भनिसक्यो। इन्डियाको स्ट्राटेजी पनि यही हो, कसै अरू देशले नकिनेपछि इन्डिया किन्ने एकमात्र खरिददार भयो, एक मात्रै कस्टमर छ तपाईँसँग सामान किन्ने भनेदेखि कस्टमरको भनेको सुन्नु पऱ्यो तपाईँले। तपाईँसँग खरिद गर्ने मान्छे धेरै छन् भनेदेखि तपाईँ आफ्नो प्राइस निर्धारण गर्न सक्नुहुन्छ, तर तपाईँसँग किन्ने एउटै मात्र मान्छे छ भने उसले बार्गेनिङ गर्ने भयो। त्यसपछि कौडीको भाउमा दे भाइ यो यहाँको विद्युत हामीलाई, नभए हामी पनि किन्दैनौँ भनेदेखि हामीसँग उत्पादन भएको जुन विद्युत छ त्यो बेच्ने एउटै मात्र मार्केट भइसकेपछि अनि जे जे इन्डियाले भन्यो त्यही त्यही मान्नु पऱ्यो। इन्डियाकै कम्पनीले उत्पादन गर्ने अनि बजार पनि इन्डिया भएपछि उसले जस्तो सुकै भाउ निर्धारण गर्यो, उसले जस्तो सुकै प्राइस निर्धारण गर्यो, त्यसमै हामीले बेच्नुपर्ने भयो इन्डियालाई। सायद यो उत्पादनै नहुन सक्छ। हाम्रो देशको विद्युत जुन भन्छौँ हामीहरू, अबको 50 वर्षपछि एब्सोल्युट भइदिन सक्छ, यसको कुनै पनि अर्थ नरहन सक्छ। पानीको त अर्थ रहला, तर विद्युत निकाल्ने जुन पानीबाट विद्युत निकाल्ने कुरा छ त्यो नहुन सक्छ, किनकि टेक्नोलोजी यसरी चेन्ज हुँदैछ। त्यसपछि यो जुन जलस्रोतमा दोस्रो धनी देश, यस्तो देश उस्तो देश भनेर हामी गर्व गर्छौँ, त्यसको कुनै पनि महत्त्व रहने छैन। अहिले अरबतिर तपाईँहरूले देख्नु भएको छ नि, अरबियन देशहरूमा अहिले विभिन्न अन्य कुराहरू जस्तो टुरिज्ममा ध्यान दिँदैछन् उनीहरू, मेगा सिटीहरू बनाउँदैछन्। त्यो कारण के हो भने तेलको महत्त्व केही समयपछि सकिनेछ। तेलको महत्त्व सकिएपछि अरबका देशहरूले के बेच्ने त्यसपछि? त्यसपछि केही न केही अर्को उपाय ल्याउनु पर्यो भनेर अरबियन देशहरूमा अहिले मेगा सिटीको अवधारणादेखि लिएर स्टेडियमदेखि लिएर टुरिज्मदेखि लिएर सबै कुराको प्रमोट गर्दैछन् उनीहरू। नेपालमा पनि त्यही हो। अहिलेसम्म त हामीसँग खोला नाला छन्, यसबाट विद्युत उत्पादन भएर विद्युत बेच्छौँ भन्ने छ। भोलिको दिनमा यो विद्युत उत्पादन गर्न नसकिने स्थिति आउला, भोलिको दिनमा यो विद्युत बेच्ने बजार नपाइएला, त्यसपछि नेपालले के बेच्छ, के बेच्न सक्छ? त्यसैले गर्दा सरकारको ध्यान यतातिर जान जरुरी छ। अहिलेसम्म जुन जुन नदी नालाहरू इन्डियाले ओगटेर बसेको छ ती सबै सम्झौताहरू खारेज गर्नुपर्छ इन्डियासँग। कि त नेपालले ती परियोजनाहरू आफै बनाउनुपर्छ, स्रोत साधनहरू जुटाएर। बाहिर नेपालीहरू पनि धेरै छन्, उनीहरू पनि आउलान्, देशप्रेम भएका मान्छेहरू धेरै छन्, पैसा जुट्ला, अलिअलि अलिअलि गर्दै बनाउनु पर्यो। कि अन्य कुनै देशलाई त्यसको जिम्मा दिनु पर्यो जसले बनाओस्, जो कागजमा मात्रै नलेखोस्, एक्चुअली त्यहाँ गएर काम गरोस्, जसले रोजगारी पनि सिर्जना हुनेछ र नेपालमा आर्थिक गतिविधिहरू पनि बढ्नेछ। त्यसैले गर्दा नेपाल सरकारले यस्ता ठुल्ठुला मुद्दाहरूमा ध्यान दियोस् जसले देशको दूरगामी विकासमा प्रभाव पार्छ। Thank you very much. I will see in the next video.